आज हामी कोरियाको परम्परागत साङ्गीतिक सम्पदामध्ये एक महत्त्वपूर्ण सांस्कृतिक कला सामुल्नोरीको बारेमा जान्नेछौँ। सामुल्नोरी केवल सङ्गीत मात्र होइन, यो कोरियाली जनजीवन, कृषि संस्कृति र प्रकृतिसँगको सम्बन्धलाई अभिव्यक्त गर्ने एक जीवित सांस्कृतिक सम्पदा हो। सामुलको अर्थ चार वस्तु वा चार वाद्ययन्त्र हो भने नोरीको अर्थ खेल वा प्रदर्शन हो। त्यसैले सामुल्नोरी भनेको चारवटा परम्परागत वाद्ययन्त्र प्रयोग गरेर प्रस्तुत गरिने साङ्गीतिक प्रदर्शन हो। यो कला सन् 1978तिर आधुनिक स्वरूपमा विकसित भएको भए पनि यसको जरा कोरियाली किसानहरूको लोकसङ्गीत नोङ्गाकमा रहेको छ। सामुल्नोरीमा प्रयोग हुने चार प्रमुख वाद्ययन्त्रहरूले प्रकृतिका विभिन्न शक्तिहरूलाई प्रतिनिधित्व गर्छन्। खेङ्ग्वारी, खैँजडी आकारको सानो धातुको बाजा जसले बिजुलीको आवाजलाई प्रतिनिधित्व गर्छ। छिङ, घन्टी बाजा जसले हावाको गहिरो ध्वनि व्यक्त गर्छ। छाङ्गु, डमरू आकारको ढोल बाजा जसले वर्षाको लय झल्काउँछ। फुक, गोलाकार ढोल बाजा जसले बादलको गर्जनको प्रतीक बोक्छ। यी चार वाद्ययन्त्रको संयोजनले प्रकृति र मानवबीचको सामञ्जस्यलाई सङ्गीत मार्फत प्रस्तुत गर्छ। कोरियामा प्राचीन समयदेखि किसानहरूले राम्रो बालीको कामना गर्दै सामूहिक रूपमा सङ्गीत बजाउने गर्थे। खेतीपातीको समयमा गाउँका मानिसहरू एक ठाउँमा भेला भएर नोङ्गाक कृषि गीत प्रदर्शन गर्थे। यसले श्रमिकहरूलाई उत्साह दिने, समुदायलाई एकबद्धता बनाउने र चाडपर्वलाई रमाइलो बनाउने काम गर्थ्यो। समयसँगै यही लोक परम्परा विकसित हुँदै आजको सामुल्नोरी बनेको हो। आज सामुल्नोरीलाई कोरियाका विद्यालय, सांस्कृतिक केन्द्र, राष्ट्रिय उत्सव तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत प्रदर्शन गरिन्छ। यसले विश्वभरका दर्शकलाई कोरियाली संस्कृति र इतिहाससँग परिचित गराउँदै आएको छ। ऊर्जाशील ताल, शक्तिशाली लय र कलाकारहरूको समन्वयले दर्शकलाई आकर्षित गर्छ। सामुल्नोरी चाहिँ कोरियाली जनताको मेहनत, सहकार्य र प्रकृतिप्रतिको सम्मानको प्रतीक हो। यो केवल मनोरञ्जनको माध्यम मात्र नभई पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको सांस्कृतिक पहिचान पनि हो। आज पनि यसले कोरियाली परम्परा र आधुनिक समाजबीचको सम्बन्धलाई जीवन्त राखिरहेको छ। चार वाद्ययन्त्रको सरल संयोजनबाट सुरु भएको सामुल्नोरीले आज विश्वभर कोरियाली संस्कृतिको परिचय गराइरहेको छ। परम्परा, सङ्गीत र सामूहिकताको सुन्दर उदाहरण बोकेको सामुल्नोरी कोरियाको अमूल्य सांस्कृतिक सम्पदा बनेको छ।